होइन, केटाकेटीले कार्यक्रम गर्ने भन्थे, जानु पर्यो भनेको कोही छैन, सुनसान छ। त्यो कान्छो कता गएछ, त्यसलाई चाहिँ लिएर जानु पर्यो भने त त्यतै पो जानु पर्यो।
ओहो काका, नमस्कार।
नमस्कार नमस्कार कान्छा। अनि तँ त पुरै हराइस हौ कान्छा, साह्रै धेर भयो भेटघाट नभएको, कता हराइस हौ?
हो काका, यसपालि बर्खा पानी परेन, खेती गर्दा गर्दै निकै टाइम लाग्यो, निकै दुःखले मात्रै खेती सकेर धेरै भएको थियो गाउँतिर ननिस्केको। अनि आज यसो गाउँको खबर खाबर के रहेछ भनेर दुःखले खेती सकेर आज गाउँतिर निस्केको नि काका।
यसपालि त आकाशबाट पानीको थोपै परेन, खेती गर्न त बिजोग भयो भन्थे। हाम्रा पनि केटाकेटीले भर्खरै मैजारो मान्यो भन्थे, बुढो मान्छे हिलामा त जान सकिएन। तर तेरो त बेसीको खेत, खोलाको पानी लाग्ने कुलो भएको ठाउँ, सजिलै गरिस् होला नि।
अँ काका, अब पोहोर पोहोरसम्म चाहिँ बेसी खेत ठुलो खेत ठुलै खोलो हो, तर खोइ काका यी आकाशमा पानी थोप्पो नपरेपछि खोला खाल्सा छैनन् सुकेर, तर बेसी त जेनतेन गरे काका, लेकाली खेतको त कुरै नगर्नु, यति दुःखले गरियो कि बल्ल तल्ल भर्खर मात्रै सक्यो हो काका मैले त लेकाली खेत।
कुरो के गर्छस् हौ कान्छा, अब आकाशबाट पानीको थोपै परेन, लेकाली खेतमा त्यो टाढाबाट ल्याउने कुलो पनि अलिक व्यवस्था हुन थाल्यो।
हो नि काका,
व्यवस्था पनि के भन्ने, गाउँमा मान्छे नि छैन, बच्चा बच्ची जन्मिँदै जन्मिँदैन, एउटा एउटा भएको पनि बसाइ जाने, सहर पस्नेले गाउँ सुनसान भइसक्यो।
हो नि काका,
जनशक्ति नभएपछि कुलो पनि कहाँ बनिन्छ र। अब यो जहिले तहिले बाउ बाजेले गरे जस्तो हिलो आली 2 महिना यसो मरिहत्ते गरेर रात दिन काम गर्यो, अनि 5-6 महिना बरालियो, काम छैन, अनि दुःख पायो। अब तँलाई म त हिजो अस्तिदेखि पो खोज्दै थिएँ त हौ कान्छा, यसो भेटेर
किन भयो काका?
यसो भेटघाट गरेर दुई चारवटा गफ गरौँ भन्ने लागेको थियो। अब यो पाराले जीवन धन्दैन कान्छा, केटाकेटीले धेरै दुःख पाउँछन्। अब त
हो नि काका।
यसो नयाँ नयाँ जातका घाँसका बिरुवाहरू, राम्रा राम्रा गाई खसी बोकाहरू ल्याएर अलिक व्यावसायिक तरिकाले पाल्नु पर्यो। यसो नानीहरूको मुखमा माड लाएर दुई चार पैसा ब्याङ्कमा पनि राख्ने गरी खेती गर्नु पर्यो। त्यस्तो पो सल्लाह गरौँ भन्दैछु हौ म तँसित।
ए हो र काका, अब यो कुलाको कुरो तपाईँले उठाइहाल्नुभयो अघि, हेर्नु लेकाली कुलो साह्रै ठुलो पहिरो लडेछ। अब बजेट हालेर बनाउन त भनौँ भने आफ्नो बजेट हाल्ने पहुँच छैन। अब पहुँच हुनेले खासै चासो पनि दिएनन् हौ काका, गाउँमा युवाहरू छैनन्, भएका दुई चारजना गएर बनाउने गरेको पहिरो लडेन, अनि त दुःख हुने भइगयो। अब व्यवसायिक कुरा त कुनै दिन काका भनिस् बसेर गफ गरौँला न काका।
अब अलिक त यस्तो पनि हो, मान्छेको मन मिलेन भने सामाजिक काम गर्न गाह्रो पनि हुन्छ बेटा। अब आज त यो विषयलाई छोडिदे, म त तँलाई त आज अर्कैतिर पो लिएर जानु पर्यो। त्यहाँ केटाकेटीले स्कुलमा कार्यक्रम गर्ने भन्थे, आउनु है काका यसो गाउँघरतिर हल्ला गरिदिनु भनिएको थिएँ, तँसँग भेट नभएर भन्न पाइनँ, आज भेट भयो, जाउँ हो कान्छा, कार्यक्रममा जानुपर्छ।
ए हो र काका, स्कुलमा कार्यक्रम छ र? होइन, मलाई त थाहै पो भएन त कार्यक्रम छ भन्ने त, यसो हल्ला फल्ला त हुनुपर्ने, थाहै पो भएन।
होइन, साना नानीहरूले भर्खर भर्खर संस्था चलाएका अरे, अब सबैतिर हल्ला गर्न त दिमाग पनि पुर्याएनन् होला नि त, होइन त? अनि काकालाई भनेकै छ नि त, म काकालाई भनेपछि हिँड्न जाउँ, अब के को हल्ला छैन भन्छ, अब यत्तिकै जानुपर्छ।
ओहो काका, मलाई त भनिन्छ नि दुवै हातमा लड्डु भने जस्तो पो भयो त। गाउँभरिका मान्छे कार्यक्रममा भेट हुने, गाउँघरको खबर खाबर बुझ्न पाइने, अनि कार्यक्रमको रमाइलो पनि हेर्न पाइने। जान त हुन्थ्यो कि काका, तर यी हेर्नु न, घाँस काट्दा काट्दै खेती गर्दा गर्दै गएर लुगा लाएर आएको थिएँ, यसो घरतिर हुँदै हुँदै लुगा चाहिँ फेर्न जाउँ होला हौ काका, हेर्नु त यी।
अब घरतिर जाँदा पर स्कुलमा कार्यक्रम टाढा छ, ढिलो हुन्छ। म पनि त्यत्तिकै हिँडेको थिएँ कि घरमा जेठी चाहिँ बुहारीले ए बा लुगा चाहिँ त्यो दौरा चाहिँ लाएर जाउने, हाम्रो लाज पार्लेउला भनेर यसो दौरा चाहिँ लाएर आएँ। आफ्नै गाउँको कार्यक्रम हो, हाम्रै साथीहरूले गरेका, हाम्रै नानी बाबुहरूले गरेका, यतिको जाँदा हुन्छ कान्छा, जाउँ।
हो काका, जाउँ त जाउँ।
लो हिँडौ जाउँ।
अब अलिक बुढो पनि भइएछ कान्छा, खुट्टा पनि अलिअलि दुख्ला जस्तो पो भयो।
होइन नि काका, अब हाम्रो युवाहरूलाई त गाह्रो पर्छ, तपाईँको उमेर पनि बुढै भयो, गाह्रै हुन्छ नि।
होइन है कान्छा, त्यो नानी त्यो छेउघरे दाइकी बुहारी साइली होइन?
ए हो त काका, ती त छेउघरे दाइकी बुहारी साइली नै हुन् त।
साइली, ए साइली,
हजुर काका नमस्कार।
नमस्कार नमस्कार। अनि तिमी त आज चाडबाडको दिन डोको बोकेर होइन के भयो, झैरो एडा गरेर क्या निलडाम लिएर जङ्गलतिर लागेको छ त, कार्यक्रममा जानुपर्ने के भयो बाबु?
तीज त हो नि काका, आजकल हजुरको छोराको बानी खराब भएको छ। दिनै पिउँछन् कुट्छन्, खै मलाई त न तीज न दसैँ न तिहार नै हो काका।
होइन हो, मेरो त्यो खेती गर्नुभन्दा अगाडि त साइलासँग भेट भएको थियो। कता सहरमा व्यापार गर्छु, राम्रै मुनाफा हुन्छ, निकै राम्रा राम्रा कुरा गर्थ्यो। खासै नसा गरे जस्तो त लागेन त मलाई।
होइन नि हो कान्छा, मान्छेको बुद्धि बिग्रिन आँट्यो भने त एकैछिनमा पो बिग्रिन्छ त हौ। अब मोरो अलिक गरिखाला जस्तो राम्रै केटो लागेको थियो गाउँको, बिग्रेर झगडा गर्न थालेछ। अब त्यतै गएर त्यसलाई सम्झाउनु पर्छ होला। ती भाउजूले पनि यसो अलिक घरमा छोरा बुहारी अलिक उ गरेर राख्नुपर्ने, के गरौँ? ल नानी, यो चाडबाडको दिन आज यो डोको लिएर जङ्गलतिर घाँस काट्नु पर्दैन, उतै हिँड। केटालाई पनि सम्झाउँछु म, ती भाउजूलाई पनि दुई चार कुरा भन्छु। यो एक दिनलाई त्यो एउटा गाई हो, उयो त्यो घुरेनमा घाँस काट्नु, उतै हिँड जाउँ, त्यसलाई म सम्झाउँछु उतै गएर जाउँ हो कान्छा, उतै लु हिँड।
हो जाउँ जाउँ, त्यो साइलो त गाउँको मात्रै नभएर मसँगै पढेको मान्छे हो त, म पनि सम्झाउँछु। लु जाउँ।
चाडबाडको बेला त्यसको मोराले कस्तो फटा भएछ हौ यो केटो त। यसको गर राम्ररी सम्झाउनु पर्छ है कान्छा, भाउजूले पनि एकैछिन।
होइन, यो अलक्षिणा आइमाई त रित्तै पो आइछ।
होइन के पो भन्नु अरे भाउजू, तपाईँको कुरो के अरे?
हेर्नु न बाबु, यसलाई एक डोको घाँस ले भनेर पठाएको, रित्तै पो आयो।
ओहो काका, नमस्कार नमस्कार। आज कहाँबाट आइपुग्नु भयो हाम्रो घरमा? आउनु बस्नु यतै।
म जस्तो पशुको घरमा बस्नु भनेर आएको होइन। होइन यो तेरो पारा के हो कान्छा? त्यो दुलैलाई के गरिस् तैँले? हँ, फटा गरी खान्छ होला, अलिक राम्रो केटो छ गाउँको भनेको त यो त कुरेको बिग्रेछ, के हो तेरो पारा?
होइन काका, मैले के गरेँ त्यसलाई?
वा बुहारी चाहिँ पुरै निलडाम लिएर चाडबाडको दिन जङ्गल घाँस काट्न गइरहेछ, बसेर यो हालत गरिरहेछ, अझै ठुला कुरा गर्छस्? होइन, यो त सडक पत्र। यी भाउजू पनि के गर्छिन् पनि?
बाबु, बसेरै कुरा गरौँ न।
हुन्छ हुन्छ, बसेर गफौँ, बस कान्छा बस।
कहाँ बाबु, तीज भनेर हुन्छ र? साइलो पनि आजभोलि घरको काम केही हेर्दैन। म बुढीले एक्लै कति गरौँ?
तपाईँलाई त्यसो गरेर हुन्छ भाउजू, तपाईँ त घर बोली हो नि, घर परिवार यसो मिलाएर राख्नुपर्छ नि हो। यो के पारा हो तपाईँहरूको? ल बाबु ल राख।
कहाँ बाबु, साइलो आजभोलि भनेको पटक्कै मान्दैन। बुहारी भएपछि त बिहानै उठ्नुपर्छ, ढिकी जाँच्नु गर्नुपर्छ, भतेरी गएर पानी ल्याउनु पर्छ। तपाईँले त थाहा छँदैछ नि, हामीले उ बेला कति दुःख गर्यौँ भनेर।
अब हामीले उ बेला कति दुःख गर्यौँ, हामीले के गर्यौँ, हाम्रा बाबुबाजेले के गरे, त्यही भनेर अब जीवन चल्छ भाउजू। अहिले केटाकेटीहरू कहाँ एआई र पनि के भन्ने म त बुझ्दिनँ पनि, त्यस्तो जमाना आइसक्यो भन्छ नि। तपाईँहरूको पारा यो छ, यो के हो यो पारा?
होइन साइला, तँ चाहिँ के भएको? तँ त सँगै पढेको साथी, स्कुलमा पनि शिक्षकहरूले त तँलाई राम्रो मान्नुहुन्थ्यो, कक्षाले सधैँ प्रथम हुन्थिस्। हिजो अस्ति खेती थालोभन्दा अगाडि भेट्दाखेरि त राम्रै कुरा गर्थिस्, कति नै व्यापार गरिरहेको छु, ठुल्ठुलो कुरा गर्थिस्, राम्रै मुनाफा हुन्छ भन्थिस्, होइन? अहिले एकाएक नसा छस्, पुरै बनाउँदै बसेको छस्, अनि त यो नसामा चाहिँ कसरी पुगिस् हौ?
हेर कान्छा, हिजो र आजको कुरा मिल्दैन। सधैँ प्रथम भएर के गर्नु, यसो व्यापार गर्न थालेको, व्यापार पनि सबै डुब्यो। अनि साथीभाइ पनि उस्तै उस्तै भेटे। यसो मन बुझाउन अलिअलि गर्दै यसको बानी पो भइसक्यो।
हेर यसको बुद्धि, व्यापार गर्न गयो, के गर्दैछ इलाम गर्दैछ भन्थे, म त राम्रो गरी खाँदैछ होला केटो भन्थे। अब यस्तो गरेर यो खाएर यसरी झैझगडा गरेर घरमा झैझगडा गरेर कुटपिट गरेर अहिले चाहिँ नाफा कमाइस है लट्ठ, अहिले तँलाई नाफा हुँदैछ।
मैले कति सम्झाएँ, कति बुझाएँ, मलाई पिट्नु मात्रै हुन्छ। अस्ति माइती घरतिर फोन गरेको थिएँ, माइती जान्छे फोन आउँछ भनेर होला, त्यही फोन पनि बेचेर खाइदिनु भएछ।
ए चुप लाग, भाइमै बोल्ने काम छैन यहाँ।
होइन हौ साइला, तँ त पुरै भाउजूलाई चाहिरहेको छस्, तँ त पढ्दा पनि प्रथम हुने मान्छे, तँलाई नियम कानुन, घरेलु हिंसा, महिला हिंसाको बारेमा नियम कानुनहरू राम्रोसँग थाहा छ त, होइन? के भएको तँलाई त यस्तै गरिस्, भाउजूलाई चाहिरहेको हेर्न यो पुरै निर्धाम बनाएको छस्, यस्तै यस्तै गरिस् भनेदेखि त तँलाई जेल पनि हुन्छ कि कसो हो काका?
अब कान्छा यी भाउजूले पनि घर परिवार लथालिङ्ग पारिछिन्, यो त अब खेरै जान लागेछ। अब यति कुरा गर्दा सम्झ्यो सम्झ्यो ठिकै छ, होइन भने गाउँ समाज राखेर यसलाई प्रशासनमा जिम्मा लाउनु पर्छ तर भाउजू तिमी पनि अलिक के हो यो पारा, त्यो माइतीबाट ल्याएको फोन सुन पनि फुटाउनु लिँदै अरे, के हो तिमीहरूको पारा?
ला बाबु, भत्ता ल्याएको थिएँ, साइलीलाई एउटा फोन किनेर ल्याइदे।
हुन्छ आमा, म आजदेखि जाँड रक्सी खाने, जुवा तास खेल्ने सबै छोड्छु। आजदेखि म घर पनि सम्हालेर बस्छु। बरु आजै बजार गएर साइलीलाई फोन किनेर ल्याइदिन्छु। साइली, म पिर नगर, आजदेखि म तँलाई कहिले कुट्दिनँ अब।
हो यहाँ अहिले हामीलाई देखाउन चाहिँ तैँले ठिक पारेको होस् कि साँच्चै सुध्रिन्छस्। भाउजू पनि यही हुनुहुन्छ, ठुलै नानी पनि यहीँ छन्। तँलाई म बेला बखत आएर यसो विचार गर्दै गर्छु, मती सुधारिनस् भने तँलाई राम्रो हुँदैन है साइला।
ल साह्रै राम्रो भयो, काकीले पनि कुरो बुझिहाल्नुभयो, साइलाले पनि आजैबाट सब थोक छोड्छु भनेर प्रण गरौँ। बरु यसो गरौँ, आज माथि स्कुलमा कार्यक्रम छ भन्ने सबैलाई थाहा छ क्यारे। साइला तँ पनि यो नुहाइँदै गर, लुगा फेर पुरै गनाइसकेको छ, पुरै छेउमा आउन नसक्ने छस्, यसो नुहाइँदै गर, भाउजूलाई आमालाई लिएर कार्यक्रमतिर आइज, बरु उतै कार्यक्रममा गएर यसो रमाइलो गर्नुपर्छ।
हो यो कान्छालाई पनि बाटोमा भेट भएर ल्याएको, तिमीहरू पनि सुध्रियो भने अब ती साना नानीहरूले तिजको कार्यक्रम राखेको छ भने त्यतै हेर्न जानुपर्छ, सब ठिक पर।
धेरै धेरै धन्यवाद काका हजुरहरूलाई। हजुरहरू जाँदै गर्नुहोस्, हामी आउँछौँ।
ओहो, बाबुहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरू त मेरो त सोचै परिवर्तन गरिदिनु भयो। हुन्छ, तपाईँहरू जाँदै गर्नुहोस्, बुहारी र म ठिक पारेर आउँछौँ।
अब कान्छा हामी पनि अबेर भइसक्यो, लाग्नुपर्छ होला कार्यक्रमतिर। भाउजूहरू पनि कार्यक्रममा आउनु, अब यसरी परिवार राम्ररी चलाउनु। अनि ए कान्छा अब कार्यक्रममा जान ढिलो भइसक्यो, यो साइलो पनि राम्रै हाम्रै सङ्गत गर्छ जस्तो गर्दैछ। ती यसका अरू केटाहरू थिए नि, ती दुई चारवटा के के नाम गरेका के अरे, मैले त नाम पनि भुलेँ, छोड्दे। अनि ऐ साइला, ती तेरा साथीहरू चाहिँ कहाँ छन् नि अहिले?
काका, सधैँ त हामी माथि काइला बाखान तास खेल्न बस्थ्यो, आज पनि त्यतै बोलाउँदै थिए। तर काका, अबदेखि म यो जाँड रक्सी खाने, जुवा तास खेल्ने मैले आजैबाट छोडिसकेँ।
अबदेखि म सुध्रिन्छु। बरु तपाईँहरू हिँड्दै गर्नु, म साइली र आमालाई लिएर कार्यक्रमतिर आउँछु नि, हुँदैन र?
लु बाबु, साह्रै राम्रो गरिस्। अब राम्रो बुद्धि सपारेर गरी खानुपर्छ, कार्यक्रमतिर जानुपर्छ, तयार पारेर आऊ। जाउँ होइन अब।
ल जाउँ काका, ढिलो हुन लाग्यो। ल साइला, कुरो बुझिहालिस् होला। भाउजू र आमालाई लिएर कार्यक्रमतिर आइज, हामी उतै आउँछौँ, हामी काइलाबाको हुँदै हुँदै आउँछौँ है त।
होइन हौ कान्छा, अब त शरीर पनि पाको पाको भएछ, पुग्न पनि आँट्दैन हौ, टलेर पनि हैरान भए जस्तो भयो।
अब पुग्न पुग्न लाग्यो काका, अब काइलाबाकोतिर पसेर गइहाल्नुपर्छ, ढिलो पो हुन लागिसक्यो।
त्यही होइन काइलाबाको घर त, त्यता पसेर जाउँ ल।
हो नि, हो नि,
अरे राम राम, ल हेर, होइन है केटा, यो तिमीहरूको पारा के हो? के गरेको यस्तो है?
होइन हौ काका, खेतीपाती सकेर यसो रमाइलो तासमा पो बस्यो।
यहाँ गाउँमा तास खेलेर रमाइलो हुन्छ केटा हो। उहाँ स्कुलमा कार्यक्रम छ, कार्यक्रममा जानुपर्ने। तिमीहरूको त यो के हो? तीजको कार्यक्रम मनाउने भन्दै उहाँ सबै भेला भएका छन्, त्यता पो जानुपर्छ। यहाँ के रमाइलो हुन्छ?
काका पनि तिजको कार्यक्रममा आइमाई नाचेको पनि हेर्न जान्छ काहीँ तास खेल्न।
हेर यो लट्ठाको बुद्धि, आइमी नाचेको पो भन्छ।
है काका पनि फेरि तिजमा आइमाई ननाचेपछि को नाच्ने हो फेरि?
होइन हौ कान्छा, म त
बुहारीको कुरा त सुन्नु।
यो केटाको के हो के होइन है केटा हो, यो के हो तेरो पारा? तिजमा त छोरी मान्छेले त व्रत पो बस्छन् त लठुवा। चाडपर्व, धर्म संस्कृति, परम्परा, रीतिरिवाज त हामी सबैको साझा होइन र? छोरी छोरा छुट्याएर हुन्छ? त्यता जानुपर्छ। त्यो पर साइलो पनि उहाँ भाँडा झगडा गरेछ, त्यसलाई पनि सम्झाएर आइज भनेको छु, आउँदैछ। कान्छालाई बाटा भेटेर लिएर आएको, कान्छो त भन्दा मानिहाल्यो। तिमीहरूको चाहिँ पारा के हो? जाउँ अब उता कार्यक्रममा, यस्तो रमाइलो हुँदैन, उहाँ जानुपर्छ। नखेल तास बाबु।
हो नि, मलाई कार्यक्रम छ भनेर थाहै थिएन। यसो कागबाग गाउँ निस्केको थिएँ, काकासँग भेट भयो। काकाले पो स्कुलमा कार्यक्रम छ भन्नुभयो, म आएको। होइन, यतिको हामी सबैको साथीभाइ त स्कुलमा भाइ बहिनीहरूले के कस्तो कार्यक्रम गर्दा रहेछन्, यसो संस्कृति मौलिकता जगाउँछन् जगाउँदैनन्, त्यो हेर्न जानुपर्छ, प्रोत्साहन बढाउनु। यो मलाई तास त नखेल्दा पनि हुन्छ नि हौ। बरु यसो गरौँ, यो तास तास नखेल्नु, भाइ बहिनीहरूले के कस्तो कार्यक्रम गर्दा रहेछन्, हौसला प्रोत्साहन बढाउनुपर्छ, त्यतातिर पो जाउँ, बरु उतै रमाइलो गर्नुपर्छ नि।
लु है भाइ हो, यो यस्तो काम छोड त। लु लु यता यता यता, यो नखेल, उठ, जानुपर्छ उता कार्यक्रम हेर्नु। यो यस्तो गरेर उँभो लागिँदैन बाबु, जानुपर्छ। लु हिँड हिँड, सबै जाउँ। जाउँ होइन कान्छा हो?
हो जाउँ जाउँ, अब अबेला नगरौँ, निकै ढिला भइसक्यो, बा कार्यक्रम सकिन लाग्यो कि के त। अब जाउँ होला काका, होइन?
ल जाउँ, लु हिँड साथी, आऊ।
ल ल ल ल साथीहरू, ल जाउँ ल जाउँ ल जाउँ, अब ढिलो गरौँ, जाउँ जाउँ।
दिन पनि साह्रै राम्रो भयो हो। हल्ला ठुलै सुन्दैछु, मान्छे त भेला भयो कि क्या हो निकै आज।
हल्ला त ठुलै छ, आउन पो ढिलो गऱ्यो, कार्यक्रम पो सकियो, तर पनि हल्ला ठुलो छ है, ठुलो छ।
खल्ला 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 हल्ला खल्ला त ठुलै छ, तर कान्छा यो के पो बजाउँछ हौ? यो गीत हो कि के बुझिन त हौ, यो के पो बजायो होइन? ए बाबु, यो के पारा तिमीहरूको तीज भनेर यो के गरेका? बन्द गर यो कार्यक्रम त गर्यौ बाबु, तीजको कार्यक्रम भनिया छौ, तर यो बुझ्दै नबुझिने विदेशी गीत बजाएर झ्याइ र झुली गरेर यसले हाम्रो मौलिकता, हाम्रो संस्कृति जोगिन्छ त बाबु।
हो नि काका, हाम्रो संस्कृति मौलिकता भनेको त हाम्रो मारुनी सङ्गनी बालक नाच जस्तो आउँथ्यो त। यस्तै विदेशी गीतहरू बजाएर डाङडाङका डुङ्गो डुङ्ग्रेनाले हाम्रो लैबरी भाकाहरू, हाम्रा बाजागाजाहरू सम्पूर्ण लोप हुँदै मासिँदै जानुको कारण त्यही नै त हो नि काका।
हो नि कान्छा, हाम्रो धर्म संस्कृति हाम्रो परम्परा त हामीले त भुलिसके जस्तो छ, नानीहरूले पनि भुले जस्तो छ। यहाँ हेर्न अब सबै लुगा लगाइरहेछन्, फाटेका लुगा लगाए जस्तो देख्छु, जिउ नढाक्ने छोटा छोटा लुगा। यो पनि हाम्रो संस्कृति हो त बाबु, हाम्रो परम्परा हो त। हाम्रो त छोरा मान्छेले दौरा सुरुवाल ढाका टोपी, छोरी मान्छेले सारी चौबन्दी लगाएपछि कति सुहाउँदो देखिन्छ। नेपाली भनेर कस्तो सानो हुन्छ, तर यो सबै विकृति छाइसकेछ बाबु। अब यो पाराले हाम्रो समाज सुध्रिँदैन है, केटा तिमीहरू पनि बुझ्दै गर।
हो नि काका, यो त पुरै हाम्रो संस्कृति लोप हुने गरी बनाइको नि।
अब हेर्न कान्छा, अहिले त यो हाम्रो संस्कृति हाम्रो परम्परा सबै यो नष्ट हुँदै गएको त त्यो छ नि, एउटा के भन्छ नि सामाजिक सञ्जाल कि के हो, त्यसले चाहिँ अलिक हाम्रो असर पारे जस्तो छ हौ। हाम्रो नानीहरूले सबै यसैले पो बिगारे जस्तो छ। अब हेर्न यो सामाजिक सञ्जाल के भन्छन्, अहिले त म त के के सुन्छु, सानो नानी जन्मिएको छ, माम खुवाउने बेलामा मोबाइल बेगर माम खाँदैन अरे। अर्को बुढाबुढी लौरो टेकेर बिस्तारमा पुग्छ, मोबाइल नभए निदाउँदैन अरे। यस्तो भइसक्यो। अब यो सामाजिक सञ्जाल भनेर राम्रा राम्रा कुराहरू पनि त होला नि, त्यो सिक्ने कसैले मन गर्दैन। सामाजिक क्षेत्रमा पनि अघि बढ्नु पर्यो कसो।
हस् काका, कान्छो, तपाईँहरू आउनुभयो, हामीलाई सम्झाउनु भयो, धेरै नै खुसी लाग्यो। नभन्दै हाम्रो संस्कृति मौलिकता हामीले भुल्दै नै गइरहेको हो कि भन्ने भान पनि लागेको छ। नभन्दै हाम्रो बाटोको अवस्था पनि त्यस्तै नै छ, गाडी कुद्ने अवस्था छैन, मठ मन्दिर पार्टी बाबुहरू जीर्ण अवस्थामा छन्, कसैले त्यतातिर चासो दिएको देखिँदैन। आजैबाट तपाईँहरूको सल्लाहलाई अनुसरण गर्दै हामीले आजबाट राम्रो कदम गर्नेछौँ र हाम्रो समाजलाई अगाडि बढेर लानेछौँ। अनि यो कार्यक्रममा पनि आजैबाट सुरु गरौँ न, एउटा राम्रो मौलिक झल्कने गीत बजाउँ, सबैजना नाचौँ, कि कसो काका?
साह्रै उत्तम कुरो गर्यो बाबु तिमीले पनि। सुन केटा हो, अब हामी आज तीजको कार्यक्रम गर्ने भनेर हाम्रा भाइ बहिनीहरूले कार्यक्रमको आयोजना गरेका छन्। यसमा हामी सबै नराम्रा कुराहरू छोडेर हामी सबै एक भएर जाने प्रतिबद्धता भयो। अब नि बाबु एउटा राम्रो तीजको भाकाको नेपाली मौलिकता झल्कने एउटा गीत बजाऊ, त्यही गीतमा हामी पनि सबै नाचौँ। हाम्रा भाइ बहिनीहरू आयोजना गर्नेहरू पनि नाच्छन्। यहाँ आउनुभएका आमा बुवा दाजुभाइहरू पनि सबैलाई नचाएर हामी सबै नाचेर कार्यक्रम पनि सफल पारौँ। यसो गर बाबु, एउटा राम्रो गीत बजाऊ है।
सबैजना नाच्नु।
ल राम्रो गीत बजाऊ बाबु, एउटा राम्रो, सबैजनालाई नाचेर हामीलाई सहयोग हुन्छ। हामी पनि नाचौँ, सबै मिलेर तीजको राम्रो राम्रो कार्यक्रम मनाएर अनि घर जानुपर्छ।